नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझैँ आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा 6वटा आउने क्वेसनहरूलाई हल गर्न सिक्नेछौँ। हामीलाई फाइनल एक्जाममा यसरी नै 6वटा क्वेसनहरू आउनेछ। एक ठाउँमा 4वटा र अर्को ठाउँमा 2वटा गरी टोटल 6वटा खाली ठाउँ भर्नको लागि हामीलाई प्रश्नहरू आउनेछ। हामीले 145वटा अध्ययन गरिसकेका छौँ। आज हामी 146बाट अध्ययन गर्दैछौँ। हेरौँ है। 빈칸에 들어갈 알맞은 것을 고르십시오. खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनिएको छ। 146번मा हेरौँ। 물건을 산 후에 마음에 안 들면 바꿀 수 있습니다. सामान किनिसकेपछि मन परेन भने चेन्ज गर्न सकिन्छ। 그런데 영수증이 없으면 तर बिल भएन भने 교환이 चेन्ज चाहिँ अथवा एक्सचेन्ज चाहिँ ड्यास 영수증을 잘 보관해야 합니다. बिललाई चाहिँ राम्ररी राख्नुपर्छ अथवा भण्डारण गर्नुपर्छ भनिएको छ। हेरौँ है त, अब खाली ठाउँमा मिल्ने शब्द चाहिँ के रहेको छ त? 1번 어려운 덕분에 गाह्रो भएकोले गर्दा, 2번 간단한 덕분에 सहज अथवा सरल भएकोले गर्दा, 3번 어렵기 때문에 गाह्रो भएको कारणले गर्दा, 4번 간단하기 때문에 सरल भएको कारणले गर्दा। हाम्रो एन्सर रहेको छ 3번 어렵기 때문에। 물건을 산 후에 마음에 안 들면 바꿀 수 있습니다. सामान किनिसकेपछि मन परेन भने परिवर्तन गर्न सकिन्छ। 그런데 영수증이 없으면 교환이 어렵기 때문에 영수증을 잘 보관해야 합니다. तर बिल भएन भने सटही गर्न चाहिँ अथवा परिवर्तन गर्न, एक्सचेन्ज गर्न गाह्रो हुने भएकोले गर्दा बिल राम्ररी भण्डारण गर्नुपर्छ भनिएको छ है। मिल्ने एन्सर 3번 रहेको छ। जाउँ हामी 147번मा। 내일은 근무가 없습니다. भोलि चाहिँ काम छैन। 그래서 त्यसैले 시내에 सहरमा ड्यास 쇼핑도 하고 सपिङ पनि गर्छु र 영화도 보려고 합니다. फिल्म पनि हेर्ने विचार गरेको छु। 1번 가서 गएर, 2번 가려고 जाने विचार, 3번 구경해서 अवलोकन गरेर, 4번 구경하려고 अवलोकन गर्ने विचार। ओके, हाम्रो एन्सर रहेको छ 1번 가서। 내일은 근무가 없습니다. भोलि चाहिँ काम छैन। 그래서 시내에 가서 쇼핑도 하고 영화도 보려고 합니다. त्यसैले सहरमा गएर सपिङ पनि गर्छु र फिल्म पनि हेर्ने विचार गरेको छु। जाउँ हामी 148번मा। 저는 일요일마다 외국 인력 지원센터에 갑니다. म चाहिँ प्रत्येक आइतबारमा विदेशी सहयोग केन्द्रमा जान्छु। 그곳에 त्यो ठाउँमा ड्यास 한국어도 배우고 친구들도 사귈 수 있습니다. कोरियन भाषा पनि सिक्न सकिन्छ र साथी पनि बनाउन सकिन्छ। 1번 가면 गयो भने, 2번 가러 जान, 3번 가지만 गए तापनि, साबन खादोरोक जाने गरी। एन्सर रहेको छ 1번। 저는 일요일마다 외국 인력 지원센터에 갑니다. म चाहिँ प्रत्येक आइतबारमा विदेशी श्रमिक सहयोग केन्द्रमा जान्छु। 그 곳에 가면 한국어도 배우고 친구들도 사귈 수 있습니다. त्यो ठाउँमा गयो भने कोरियन भाषा पनि सिक्न सकिन्छ र साथी पनि बनाउन सकिन्छ। जाउँ 149번मा। फाथु सिनुन फाथुजी चाहिँ 우리 회사에서 हाम्रो कम्पनीमा 배드민턴을 ब्याडमिन्टनलाई ड्यास 잘 칩니다 राम्ररी खेल्नुहुन्छ। 그래서 त्यसैले 배드민턴 경기를 할 때마다 त्यसैले ब्याडमिन्टन प्रोग्राम चाहिँ गर्दा पछि फाथु सिए थिमी इगिम्निदा फाथुजीको टिमले चाहिँ जित्नुहुन्छ। 1번 가장 सबैभन्दा, 2번 새로 नयाँ, 3번 잘못 गल्ती गरी गलत, 4번 따로 छुट्टै। एन्सर रहेको छ हाम्रो 1번। फाथु सिनुन 우리 회사에서 배드민턴을 가장 잘 칩니다. फाथुजीले चाहिँ हाम्रो कम्पनीमा ब्याडमिन्टन चाहिँ सबैभन्दा राम्ररी खेल्नुहुन्छ। 그래서 배드민턴 경기를 할 때마다 फाथु सिए 팀이 이깁니다. त्यसैले ब्याडमिन्टन प्रोग्राम चाहिँ गर्दा पछि अथवा ब्याडमिन्टन प्रतियोगिता चाहिँ गर्दा पछि फाथुजीको टिमले चाहिँ जित्नुहुन्छ भनिएको छ। जाउँ हामी 150 वनमा। आदिसीए खेया खिगानी कुन्ना सुम्निदा। आदिजीको सम्झौता समय चाहिँ अथवा सम्झौता अवधि चाहिँ सकिएको छ। खुरेस थाउमजुए त्यसैले अर्को हप्तामा खोह्याङे गाउँमा ड्यास हाम्निदा। हेरौँ अप्सनमा 1번 주문 한다고 order गर्नु भनेर, 2번 배달 한다고 delivery गर्नु भनेर, 3번 돌아간다고 फर्केर जाने भनेर, 4번 소개 한다고 परिचय गर्नु भनेर। एन्सर रहेको छ हाम्रो 3번 돌아간다고। आदिसीए खेया खिगानी कुन्ना सुम्निदा। आदिजीको सम्झौता अवधि चाहिँ सकिएको छ। खुरेस थाउमजुए खोयाङे थोरा खान्दागु हाम्निदा। त्यसैले अर्को हप्तामा गाउँमा फर्केर जानुहुन्छ भनेर भन्नुहुन्छ भनेर चाहिँ भनिएको हो। हामीलाई फाइनल इक्जाममा यसरी नै आउने हो है, ध्यान दिएर गर्नुहोला। जाउँ हामी 151번मा। 외국 인력 지원 센터에서 한국어를 배울 수 있습니다. विदेशी श्रमिक सहयोग केन्द्रमा कोरियन भाषा सिक्न सकिन्छ। 한국어 수업을 들으려면 कोरियन भाषाको क्लास सुन्ने हो भने ड्यास रुल सया हाम्निदालाई लेख्नुपर्छ। 1번 이력서 बायोडाटा पर्सनल डिटेल, 2번 신청서 निवेदन, 3번 보고서 रिपोर्ट पत्र, 4번 계약서 सम्झौता पत्र। यो रहेको छ हाम्रो 2번 신청서। 외국 인력 지원 센터에 한국어를 배울 수 있습니다. विदेशी श्रमिक सहयोग केन्द्रमा कोरियन भाषा सिक्न सकिन्छ। 한국어 수업을 들으려면 신청서를 써야 합니다. कोरियन भाषाको क्लास सुन्ने हो भने निवेदन लेख्नुपर्छ, निवेदन पत्र लेख्नुपर्छ भन्न खोजेको हो।
जाउँ हामी 152번मा 내일 회사 일 때문에 지방에 갑니다. भोलि चाहिँ कम्पनीको कामले गर्दा प्रदेशमा जान्छु। 먼저 공장을 पहिला कारखाना ड्यास 직원들과 회의를 할 겁니다. कर्मचारीहरूसँग चाहिँ मिटिङ गर्नेछु भनेको छ। 1번 준비한 다음에 तयारी गरिसकेपछि, 2번 준비한 덕분에 तयारी गरेकोले गर्दा, 3번 방문한 다음에 भिजिट गरेपछि, 4번 방문한 덕분에 भिजिट गरेकोले गर्दा अथवा भिजिट गरेकोले गर्दा। हेरौँ, हामीलाई उस्तै उस्तै लाग्छ है, मिल्ने एन्सर रहेको छ 3번। 내일 회사 일 때문에 지방에 갑니다. भोलि कम्पनीको कामले गर्दा प्रदेशमा जान्छु। 먼저 공장을 방문한 다음에 직원들과 회의를 할 겁니다. पहिला कारखानामा भिजिट गरिसकेपछि कर्मचारीहरूसँग मिटिङ गर्नेछु भन्न खोजिएको हो। जाउँ हामी 153मा। 저는 작년 여름에 한국에 왔습니다. म चाहिँ बितेको वर्षको ग्रीष्ममा कोरियामा आएको हुँ। 한국에서 कोरियामा ड्यास 1년이 넘었습니다. एक वर्ष चाहिँ भइसक्यो। 1번 생활하려면 जीवनयापन गर्ने हो भने, 2번 돌아오면 फर्केर आउने हो भने, 3번 생활한지 जीवनयापन गरेको, 4번 돌아온지 फर्केर आएको। एन्सर रहेको छ 3번। 저는 작년 여름에 한국에 왔습니다. म चाहिँ गत वर्षको ग्रीष्ममा कोरियामा आएको हुँ। 한국에서 생활한 지 1년이 넘었습니다. कोरियामा जीवनयापन गरेको एक वर्ष भयो अथवा एक वर्षभन्दा धेरै भयो भनेर चाहिँ भनिएको छ। जाउँ हामी 154मा। 공구를 औजारलाई ड्यास 바로바로 정리하지 않으면 तुरुन्तको तुरुन्तै चाहिँ व्यवस्थापन गरिएन भने, मिलाएन भने 공구의 औजारमा 손이나 발을 다칠 수 있습니다. हात वा खुट्टाहरू चाहिँ अथवा खुट्टाहरूमा चाहिँ चोटपटक लाग्न सकिन्छ भनेको छ। 1번 착용한 후에 प्रयोग गरिसकेपछि, 2번 사용한 후에 प्रयोग गरिसकेपछि, 3번 착용한 봤지만 लगाइसकेपछि अथवा लगाइ हेरिसकेपछि, लगाइ हेरिसके तापनि, 4번 사용해 봤지만 प्रयोग गरी हेरे तापनि। एन्सर 2번 रहेको छ। 착용하다ले पनि लगाउनु भन्ने मिनिङ चाहिँ दिन सकिन्छ है यहाँ। 공구를 사용한 후에 औजारलाई प्रयोग गरिसकेपछि अथवा 공구를 사용한 후에 바로바로 정리하지 않으면 공구의 손이나 발을 다칠 수 있습니다. औजारहरूलाई प्रयोग गरिसकेपछि तुरुन्तको तुरुन्तै मिलाएन भने, व्यवस्थापन गरिएन भने औजारमा हात वा खुट्टामा, औजारमा चाहिँ हात वा खुट्टालाई चाहिँ चोटपटक लाग्न सकिन्छ भनेको छ। सायुङ हान हुए छाग्युङ हादा लगाउनु भन्ने जनाउँछ। सो सायुङ हान हुए है, औजारहरूलाई चाहिँ प्रयोग गर्नु भन्ने जनाउँछ है। जाउँ 155번मा 올해는 여름 휴가가 일주일입니다. यो वर्ष चाहिँ ग्रीष्मयामको बिदा एक हप्ता हो। 휴가 때 बिदाको बेलामा 고향에 गाउँमा ड्यास 비행기 표를 예매했습니다. प्लेनको टिकट चाहिँ बुकिङ गरेको छु भनेको छ। 1번 다녀오면 गएर आयो भने, 2번 다녀오고 गएर आउँछु र 3번 다녀오려고 गएर आउने विचार, 4번 다녀오거든 गएर आउने भएकोले गर्दा। हाम्रो एन्सर रहेको छ कति होला पत्ता लगाउनु भयो होला 3번। 올해는 여름 휴가가 일주일입니다. यो वर्षमा चाहिँ ग्रीष्मयामको बिदा एक हप्ता छ अथवा एक हप्ता हो। 휴가 때 고향에 다녀오려고 비행기표를 예매했습니다. बिदाको बेलामा गाउँमा गएर आउने विचारले प्लेनको टिकट चाहिँ बुकिङ गरेको छु भनेको हो। जाउँ हामी 156번मा। 내일 친구와 만나기로 했습니다. भोलि साथीसँग भेट्ने निर्णय गरेको छु। 그렇지만 감기가 너무 심해져서 त्यसो भए तापनि रुगा चाहिँ ज्यादै कडा भइदिएकोले 약속을 बाचालाई ड्यास 1번 지켰습니다 पालना गरेको छु। 2번 정했습니다 तोकिएको थिएँ। 3번 요청했습니다 माग गरेको थिएँ। 4번 취소했습니다 रद्द गरे। एन्सर रहेको छ 4번। 내일 친구와 만나기로 했습니다. भोलि साथीलाई भेट्ने निर्णय गरेको छु। 그렇지만 감기에 너무 심해져서 약속을 취소했습니다. त्यसो भए तापनि रुगा चाहिँ ज्यादै कडा भइदिएकोले बाचा चाहिँ रद्द क्यान्सल गरे भनेर भनिएको हो। जाउँ हामी 158번मा। 주말에는 보통 집에서 सप्ताहन्तमा चाहिँ प्राय घरमा ड्यास 텔레비전을 보면서 쉽니다. Television हेर्दै आराम गर्छु। 가끔 쇼핑하러 시내에 갈 때도 있습니다. कहिलेकाहीँ सपिङ गर्न बजार जाने पनि गरिन्छ अथवा हुन्छ भनेको छ। 1번 청소하지만 सफा गरे तापनि, 2번 청소하도록 सफा गर्ने गरी, 3번 청소하거나 सफा गर्ने वा 4번 청소하려고 सफा गर्ने विचार। एन्सर रहेको छ 3번। 주말에는 보통 집에서 청소하거나 텔레비전을 보면서 쉽니다. सप्ताहन्तमा चाहिँ प्राय घरमा सफा गर्ने वा टेलिभिजन हेर्दै आराम गर्छु। 가끔 쇼핑하러 시내에 갈 때도 있습니다. कहिलेकाहीँ सपिङ गर्न सहरमा जाने पनि गर्छु भनेको छ है त। ल जाउँ हामी 158मा। 저는 가구 회사에 म चाहिँ फर्निचर कम्पनीमा ड्यास 있습니다 छु। 원목을 잘라서 재단하는 일을 합니다. काठ चाहिँ काटेर गिराउने काम गर्दछु। 1번 다니고 गइरहेको, 2번 빌리고 सापट्टि लिइरहेको, 3번 신청하고 निवेदन गरिरहेको, 4번 문의하고 सोधपुछ गरिरहेको। एन्सर रहेको छ 1번। 저는 가구 회사에 다니고 있습니다. म चाहिँ फर्निचर कम्पनीमा जाने आउने गरिरहेको छु भनेको मतलब काम गरिरहेको छु भनेर हामी बुझ्न सकिन्छौँ। 온목을 잘라서 재단하는 일을 합니다. काठ चाहिँ काटेर गिराउने काम चाहिँ गर्दछु भनेको छ। जाउँ हामी 159번मा। 통장을 만들려면 बैंक खाता बनाउने विचार हो भने 신분증이 필요합니다. परिचय पत्र आवश्यक हुन्छ। 외국인 등록증이나 विदेशी परिचय पत्र वा ड्यास उलरुल खाजिको खामेन थोम्निदा लिएर गयो भने हुन्छ। 1번 खादु कार्ड, 2번 여권 passport, 3번 신청서 निवेदन, 4번 이력서 बायोडाटा। 통장을 만들려면 신분증이 필요합니다. बैंक खाता बनाउने विचार हो भने परिचय पत्र आवश्यक हुन्छ। 외국인 등록증이나 여권을 가지고 가면 됩니다. विदेशी परिचय पत्र र पासपोर्ट बोकेर गयो भने चाहिँ हुन्छ भनेर भनेको छ, लिएर गयो भने हुन्छ भनेर भन्न खोजेको हो। जाउँ हामी 160 वनमा। 한국에서는 자신보다 나이가 어린 사람에게 반말을 사용합니다. कोरियामा चाहिँ आफूभन्दा उमेर सानो भएको मानिसलाई ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 자신보다 나이가 त्यसो भए तापनि आफूभन्दा उमेर ड्यास 처음 만난 사람에게는 높임말을 써야 합니다. पहिलोचोटि भेटेको मानिसलाई चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ भनेको छ। अप्सनमा हेरौँ 1번 달라도 फरक भए पनि, फरक पनि, 2번 적어도 सानो भए पनि, 3번 적어서 सानो भएर, 4번 달라서 फरक भएर अथवा फरक भएकोले। एन्सर 2번 रहेको छ। 한국에서는 자신보다 나이가 어린 사람에게 반말을 사용합니다. कोरियामा चाहिँ आफूभन्दा उमेर सानो भएको मानिसलाई ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 자신보다 나이가 적어도 처음 만난 사람에게는 높임말을 써야 합니다. त्यसो भए तापनि आफूभन्दा उमेर सानो भए तापनि पहिलोचोटि भेटेको मानिसलाई चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गर्नु पर्दछ भनेको छ है। 적어도। जाउँ हामी 161 वनमा। अझै मुनुल ड्यास हिजो ढोका ड्यास सोनुल कियसुम्निदा औँला चाहिँ अड्कियो अथवा अड्किएको थियो। खुन साङजागा अब्जिमान ठुलो चोट चाहिँ नभए तापनि ओनुल्दो नमु आफास आज पनि ज्यादै दुखेकोले इल्हाल सोनुन अप्ससुम्निदा काम गर्न चाहिँ सकिएको थिएन भनेको छ। 1번 열다가 खोल्दा, 2번 열면서 खोल्दै, 3번 구다가 बन्द गर्दा, 4번 구면서 बन्द गर्दै। मुनुल यल्दागा एन्सर 1번 रहेको छ। अझै मुनुल यल्दागा सोनुल कियसुम्निदा हिजो ढोका खोल्दा औँला अड्किएको थियो, च्यापिएको थियो। खुन साङजागा अप्चिमान ओनुल्दो नमु आफास इल्हाल सोनुन अप्ससुम्निदा ठुलो चोट चाहिँ नभए तापनि आज पनि ज्यादै दुखेकोले काम गर्न चाहिँ सकिएको थिएन भनेको छ है त। झुकिने तपाईँ यो यल्दागा र कुदागामा हो। यो झ्यालढोकाहरू खोल्दा बन्द गर्दा, यदि खोल्दाखेरि झ्यालढोका खोल्दा यल्दा प्रयोग गरिन्छ भने बन्द गर्दा थाता प्रयोग गरिन्छ। सो यो कुदाहरू चाहिँ स्विचहरू अन अफ गर्ने बेलामा प्रयोग गरिन्छ। सो नझुकिनु होला है त, नत्र यो कुदागा भन्दा पनि तपाईँहरू कुदागा र यल्दामा झुकिन सकिन्छ। झ्याल ढोकाहरूलाई यल्दा अथवा थाता है, खोल्नुलाई यल्दा, बन्द गर्नुलाई थाता। कुदा चाहिँ स्विचहरू अफ गर्नुलाई प्राय प्रयोग गरिन्छ अथवा मोबाइलहरू अफ गर्न है, मोबाइलको स्विचहरू अफ गर्न। जाउँ हामी 162 वनमा। छोइगुन उरी खोङजाङे भेन्दिङ्गीगा सेरो थुर वासुम्निदा। हालसालै हाम्रो कारखानामा भेन्दिङ्गी चाहिँ नयाँ ल्याइएको छ। पोजाङ छागब हाल्ते प्याकिङको प्याकिङको काम गर्ने बेलामा भेन्डिङगिरुल सायुङहानिका प्याकिङ मेसिन चाहिँ प्रयोग गर्ने भएकोले ड्यास 작업 속도가 훨씬 더 빨라졌습니다. काम गर्ने स्पिड चाहिँ एकदमै छिटो भएको छ अथवा छिटो भइदिएको छ भनेको छ है। 1번 사람이 많지만 मानिस धेरै भए तापनि, 2번 사람이 많아져서 मानिस धेरै भइदिएर, 3번 작업이 간단하지만 काम चाहिँ सामान्य भए तापनि, 4번 작업이 간단해져서 काम चाहिँ सहज भइदिएर। एन्सर रहेको छ हाम्रो 4번। एकचोटि हेरौँ है त एन्सर राखेर। 최근 우리 공장에 벤딩기가 새로 들어왔습니다. हालसालै हाम्रो कारखानामा भेन्डिङ्गी नयाँ चाहिँ ल्याइएको छ। 포장 작업할 때 벤딩기를 사용하니까 작업이 간단해져서 작업 속도가 훨씬 더 빨라졌습니다. प्याकिङको काम गर्ने बेलामा चाहिँ भेन्डिङ्गी अथवा प्याकिङ गर्ने मेसिन चाहिँ प्रयोग गरेकोले काम चाहिँ सरल भइदिएर कामको स्पिड चाहिँ एकदमै छिटो भइदिएको छ भनेको हो है, अरू मिल्दैन। जाउँ हामी 163번मा 주말에는 보통 기숙사에서 청소하거나 텔레비전을 보면서 쉽니다. सप्ताहन्तमा चाहिँ प्राय होस्टेलमा सफा गर्ने वा टेलिभिजन हेर्दै आराम गर्छु। 그러나 가끔 친구를 तर कहिलेकाहीँ साथीलाई ड्यास 시내에 갈 때도 있습니다. सहरमा जाने पनि हुन्छ भनेको छ। 1번 주러 दिन, 2번 만나러 भेट्न, 3번 초대하러 निमन्त्रणा गर्न, 4번 약속하러 बाचा गर्न। एन्सर रहेको छ 2번। 주말에는 보통 기숙사에서 청소하거나 텔레비전을 보면서 쉽니다. सप्ताहन्तमा चाहिँ प्राय होस्टेलमा सफा गर्ने वा टेलिभिजन हेर्दै आराम गर्छु। 그러나 가끔 친구를 만나러 시내에 갈 때도 있습니다. तर कहिलेकाहीँ साथीलाई भेट्न सहरमा जाने पनि गरिन्छ भनेको छ है। जाउँ हामी 164번मा। 은행에서 통장을 만들고 싶으면 ब्याङ्कमा बैंक खाता बनाउने विचार भयो भने 신분증을 가지고 은행에 परिचय पत्रलाई लिएर ब्याङ्कमा ड्यास 가야 합니다 जानुपर्छ। 다른 사람이 대신 가면 통장을 만들 수 없습니다. अरू मानिसको साटोमा गयो भने बैंक खाता बनाउन सकिँदैन। 1번 따로 छुट्टै, 2번 직접 डाइरेक्टली, 3번 가끔 कहिलेकाहीँ, 4번 미리 अगावै। एन्सर रहेको छ 2번 직접। 은행에서 통장을 만들고 싶으면 신분증을 가지고 은행에 직접 가야 합니다. ब्याङ्कमा बैंक खाता बनाउने विचार गर्नुभयो भने अथवा मन भयो भने परिचय पत्र लिएर ब्याङ्कमा डाइरेक्टली अथवा आफै अथवा स्वयं जानुपर्छ। 다른 사람이 대신 가면 통장을 만들 수 없습니다. अरू मानिसको साटोमा गयो भने बैंक खाता बनाउन सकिँदैन। जाउँ 165번मा 우리 회사는 매년 우수사원을 뽑아서 휴가와 상금을 줍니다. हाम्रो कम्पनीमा चाहिँ प्रत्येक वर्ष उत्कृष्ट कर्मचारी चाहिँ चुज गरेर बिदा वा उपहारहरू चाहिँ दिइन्छ। 저도 작년 봄에 मैले पनि गत वर्षको वसन्तमा 이 상을 यस्तो उपहारलाई ड्यास 1번 줄 수 없습니다 दिएको छैन, 2번 준 적이 있습니다 दिएको अनुभव छ, 3번 받을 수 없습니다 लिन सकिँदैन, 4번 받은 적이 있습니다. पाएको अनुभव छ अथवा लिएको अनुभव छ, लिएको छु भन्न खोजेको हो। एन्सर रहेको छ 4번। 우리 회사는 매년 우수 사원을 뽑아서 휴가와 상금을 줍니다. हाम्रो कम्पनीमा चाहिँ प्रत्येक वर्ष उत्कृष्ट कर्मचारी चुज गरेर बिदा वा उपहार चाहिँ दिइन्छ। 저도 작년 봄에 이 상을 받은 적이 있습니다. मैले पनि गत वर्षको वसन्तमा यो उपहार लिएको छु अथवा लिएको अनुभव छ भन्न खोजिएको हो। ओके, आज हामी यतिसम्म मात्रै अध्ययन गर्छौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। मैले पढाउने क्रममा कतै गल्ती बोलेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजनाले राम्रोसँग अध्ययन गरेर मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद। 감사합니다।